सिडिओ साहेबले पास दिएछन्। अहिले त त्यो बदर भयो। यो कोरोना फैलिनुमा एउटा सिडिओ पनि दोषी छ। तास खेल्दाको साथी, रक्सी खाँदाको साथी, जम्मैलाई पास बाँड्दैछ सिडिओ। अनि त ठी ठी गर्दै टोलका चाहिँ नि 2-4 हजार रुपियाँ भएका गुन्डाहरू गाडीका पास लिएर हिँड्ने, जनतालाई यत्रो आक्रान्त पार्ने। सरकारले कम्तीमा 1000 भन्दा बढी मालवाहक सवारी साधनहरू आफ्नो नियन्त्रणमा, आफ्नो रेखदेखमा, आफ्नो सुरक्षासहित गाउँ गाउँमा पठाउनु पर्यो। गाउँले जनताले उत्पादन गरेका सम्पूर्ण चिजहरू सहरमा ल्याइदिनु पर्यो। सहरबाट चाहिँ गाउँमा मल, बिउ, कीटनाशक औषधि जो जे चाहिने हो त्यहाँ पुर्याइदिनु पर्यो। यहाँ माननीय मन्त्रीजीहरू हुनुहुन्छ, तपाईँहरूले गएर यो कुरा के यो गलत छ भनेर जवाफ दिनु पर्यो रोस्टमबाट। यो त सरकारले गर्नु हुँदैन, जनताको सामान किन्न हुँदैन, जनताको लागि सामान घर घरमा पुर्याइदिनु हुँदैन भन्नु पर्यो। होइन भने त्यो काम किन नगरे? उहाँ दुध पोख्न पर्ने, उहाँ चल्ला मारिनु पर्ने, उहाँ किसानका सारा चिजहरू चाहिँ नि अलपत्र पर्ने, काठमाडौँमा नपाइने। मन्त्री, सांसद, नेता धेरै हिन्डुल गर्नु भएन उनीहरू पनि। अनि उनीहरू लकडाउन भनेर जनता घरमा बसिरहेका हुन्छन्। सरकार चाहिँ घरमा बसिरहने होइन, सिंहदरबार बसिरहने पनि होइन। यो सरकारले मुलुकभित्रको आन्तरिक व्यवस्थापन अहिलेको, चाहे यो कोभिड-19 को रोगसँग लड्न होस्, चाहे नेपाललाई आत्मनिर्भर बनाउन होस्, यो काम गर्नु पर्यो। सिरियसली कुरा उठाइन्छ, कुरा राखिन्छ, हो हो ठिक छ भने जस्तो गरिन्छ। म फेरि पनि भन्न चाहन्छु, सरकारले कम्तीमा 1000 भन्दा बढी मालवाहक सवारी साधनहरू आफ्नो नियन्त्रणमा, आफ्नो रेखदेखमा, आफ्नो सुरक्षासहित गाउँ गाउँमा पठाउनु पर्यो। गाउँले जनताले उत्पादन गरेका सम्पूर्ण चिजहरू सहरमा ल्याइदिनु पर्यो। सहरबाट चाहिँ गाउँमा मल, बिउ, कीटनाशक औषधि जो जे चाहिने हो त्यहाँ पुर्याइदिनु पर्यो। तर जनताहरू आवत जावत गर्न रोकिदिनु पर्यो। सरकारले नै गर्नु पर्यो। त्यो सजिलो छ, त्यति गाह्रो पनि छैन। ट्रकहरू मजाले बसिरहेको छन् काम नपाएर। सरकारसँग पैसा अहिले यो औषधि उपचार गर्ने विषयमा छ। जनताले पैसा तिरेर किनेर खाने हो, सित्तै बाँड्नु भनेको छैन। गाउँ गाउँमा गएर ती चिजहरू, सबै चिजहरू, तरकारी, फलफुल, गेडागुडी जे जे छन् ती सबै सर्लक्क उठाएर ल्याएर सहरको घना जङ्गल भएको ठाउँमा बाँड्न पर्यो, बेच्न पर्यो। त्यो व्यवस्थापन। यसले गर्दा के फाइदा हुन्छ त भन्दा भारतीय सामान नेपालमा आउन रोकिन्छ। त्यसरी भारतीय सामानहरू अथवा तरकारीहरू, फलफुलहरू आउन रोकिन्छ। त्यसले गर्दाखेरि हामी आत्मनिर्भर बन्न सक्छौँ, आयात चाहिँ नि घट्न सक्छ। त्यसो भएको हुनाले हामीले प्रष्ट रूपमा चाहिँ नि यो कुरा पटक पटक भन्दा पनि सरकारले सुनिराखेको छैन। यही कुरालाई यहाँ माननीय मन्त्रीजीहरू हुनुहुन्छ, तपाईँहरूले गएर यो कुरा के यो गलत छ भनेर जवाफ दिनु पर्यो रोस्टमबाट। यो त सरकारले गर्नु हुँदैन, जनताको सामान किन्न हुँदैन, जनताको लागि सामान घर घरमा पुर्याइदिनु हुँदैन भन्नु पर्यो। होइन भने त्यो काम किन नगरे? उहाँ दुध पोख्न पर्ने, उहाँ चल्ला मारिनु पर्ने, उहाँ किसानका सारा चिजहरू चाहिँ नि अलपत्र पर्ने, काठमाडौँमा नपाइने। अनि भारतीय फलफुल कोरोना सहित मिसिएर, अनि भारतीय चिजबिज रोगसहित मिसिएर, अनि आएर पैसा जति जम्मै विदेशमा जाने। यति काम चाहिँ छिटोभन्दा छिटो गर्नु पर्यो। रोगको सन्दर्भमा पनि सिम्पल सामान्य कुरा छ। मन्त्री, सांसद, नेता धेरै हिन्डुल गर्नु भएन उनीहरू पनि। अनि उनीहरू लकडाउन भनेर जनता घरमा बसिरहेका हुन्छन्। सरकार चाहिँ घरमा बसिरहने होइन, सिंहदरबार बसिरहने पनि होइन। उनले चाहिँ यो लकडाउनको बेला गर्ने के के गरेर औषधि ल्याउन सकिन्छ, के के गरेर बजेट ल्याउनु, बजेट व्यवस्थापन गर्न सकिन्छ, के के गरेर चाहिँ नि जनतालाई चाहिँ नि रोग सङ्क्रमणबाट चाहिँ नि नियन्त्रण गर्न सकिन्छ इत्यादि कुरा नीति बनाउने, कानुन बनाउने। मैले कानुनका कुरा पनि गरेँ अध्यक्ष महोदय, मैले भने यो कानुन पुगेको छैन, अपर्याप्त छ। अब मन लागि चाहिँ आदेश गरेको छ, कानुन पुगेको छैन। तर आदेश नगरौँ रोग फैलिन्छ, आदेश गरौँ। त्यसकारण यत्रो सदन चलिराखेको छ, यत्रो सदन चलिराखेको छ, सरकार घुइँ घुइँ हिँडिराखेको छ, कलम कापी छँदैछ क्यारे, तलब दिएर राखेको विज्ञ छँदैछन् क्यारे, ठ्याक ठ्याक चाहिँ त्यो विधेयक बनाएर ल्याएर हाउसमा ट्याक्क आएपछि ठ्याक्क पास हुने परिस्थिति छँदैछ क्यारे, विपक्षीले पनि ताली बजाई बजाई पास गर्ने यस्तोमा गरिहाल्छन् क्यारे। त्यस कारणले त्यो कानुन चाहियो भनियो। हामीलाई अप्ठ्यारो पर्यो, ट्याक्सको अप्ठ्यारो पर्यो, उद्योगपतिलाई अप्ठ्यारो पर्यो, अनि ठुला ठुला चाहिँ व्यापार कारोबार गर्नेहरूलाई अप्ठ्यारो पर्यो। भ्याटको कानुन अप्ठ्यारो छ, आयकर कानुन अप्ठ्यारो छ, नेपालको न्याय सम्बन्धीका प्रक्रियाहरू बडो अप्ठ्यारो छ, सब कानुनै कानुनले जेलिएको छ। त्यस कारणले त्यतापट्टि पनि काम गर्नु पर्यो। अर्को सिडिओ साहेबले पास दिएछन्, अहिले त त्यो बदर भयो। यो कोरोना फैलिनुमा एउटा सिडिओ पनि दोषी छ। तास खेल्दाको साथी, रक्सी खाँदाको साथी, जम्मैलाई पास बाँड्दैछ सिडिओले। अनि त ठी ठी गर्दै टोलका चाहिँ नि 2-4 हजार रुपियाँ भएका गुन्डाहरू गाडीका पास लिएर हिँड्ने, जनतालाई यत्रो आक्रान्त पार्ने। अहिले पनि गृह मन्त्रालयको ध्यान जाओस्, पासलाई बडो चाहिँ संवेदनशील विचार गरिकन त्यो कार्य गरोस्। यो कार्य गरेर अहिलेको यही सरकारले मात्र गर्न सक्ने कार्य हुन् यो। त्यसकारणले सरकारले यो काम छिटोभन्दा छिटो गरोस् भन्ने मेरो आग्रह छ। अन्तमा कोही हाम्रा होइनन्, हामी कसैका होइनौँ, हामी सत्य र ठिकका, सत्य र ठिक हाम्रो, यही नारा सरकारले दिन सकोस्। धन्यवाद।